ओके नमस्कार साथीहरू, शुभ सन्ध्या।
नमस्कार।
ओके नमस्कार साथीहरू, शुभ सन्ध्या। मसँग एउटा सानो मेरो साथी छ, मेरो सानो साथी है तिमी। What's your name baby? What's your name?
My name is Ivan Gurung.
Ivan Gurung. What class do you read? कति क्लास पढ्छौ?
UKG.
स्कुलको नाम के हो थाहा छ?
Gyanmandir Secondary English School.
Oh my God, कसले पढाउँछ तिमीलाई? मिसले कि सरले?
Miss.
के हो मिसको नाम? मिसको नाम के हो?
Sarmila ma'am.
आमा, शर्मिला म्यामले पढाउनुहुन्छ। गजब ह्यान्डसम छ त यार, केटी त यार। है यो चाहिँ। अनि बाको नाम के हो?
Deepak Gurung.
आमा, फटा छौ त तिमी त यार। ओके, तिमीलाई गेम खेल्न आउँछ? ओके ल, thank you so much. म कुनै दिन तिम्रो गेम हेर्छु ल। ओके, र म बालाजु बाइचारा पार्कमा आएको छु होइन। र अहिले चाहिँ स्पेसल्ली मैले सानो भाइलाई पनि भेटेँ, इभान गुरुङलाई। बच्चा एकदमै चञ्चल छ। एनिवे, म आज त्यस्तो त केही छैन, तपाईँलाई एउटा सानो सोध्न मन लागिरहेको छ। किनकि अहिलेको नेपालको कन्टेन्ट, नेपालको परिवेश, नेपालको अवस्था यसो हेरौँ। किनकि नेपालमा कोही पनि अडिनै चाहँदैन, नेपालमा कोही बस्नै चाहँदैन। नेपाल कस्तो भयो भन्दाखेरि एउटा घुम्ने ठाउँ मात्र, आहा नेपाल क्या ब्युटिफुल, तर यहाँ त्यो ब्युटीभित्र बसेर कोही दुःख सुख गर्न चाहँदैन। किन हो आई? हिजोको परम्परागत कुराले अब नधान्ने भयो, जस्तो कृषि होस् अथवा बिजनेस होस्। अब नयाँ टेक्नोलोजी, नयाँ डिजिटल प्रणालीमा गएर काम गर्दाखेरि चाहिँ धान्दैन भन्ने अवस्था पनि आयो होइन। अब कृषिकै कुरा गरौँ, नेपाल कृषि प्रधान देश हो होइन। अब सबै खेतबारीहरू बाँझा छन् होइन। अब चाहिँ नि व्यापार केही गरौँ भने पनि व्यापारै छैन, भएका कल कारखानाहरू पनि बन्द भइसके, अथवा प्राइभेट सेक्टर पनि एकदमै हामीलाई त पीडा छ भन्नुहुन्छ र धेरै भएका बिजनेस हाउसहरू पनि बन्द भइरहेछन्। र यो समग्र अब हेर्दाखेरि अहिले पनि अब हामीलाई आशा के थियो भने बालेन सरकार पश्चात आइसकेपछि अब अलिकति केही सिम्टम आउँछ कि भन्ने आशा हो। तैपनि यसो त्यो एउटा सङ्ख्या हेर्ने भने झन् पहिलाभन्दा पनि अहिले झन् त्यसको डबल दोब्बर नै अब विदेश जाने ऊ भइरहेछ होइन। यसले के गर्छ भन्दाखेरि अब नेपालमा गाह्रै छ भन्ने क्या जसको मुखबाट पनि कलाकारहरू नेपालमा छैन यार, 20 वर्ष 15 वर्ष सङ्घर्ष गरेको कलाकार साथीहरू छैन, त्यत्रो सङ्घर्ष गरेको केही छैन भन्छ। व्यापारीहरूलाई हेऱ्यो छैन भन्छन् होइन। कृषि पेसा त अब लगभग लगभग यस्तो धराशायी भयो कि गाउँका ती खोरियाहरू त कुरै छोडिदिनुहोस् कि होइन। अब ठुला ठुला गराहरूमा पनि रुखहरू आउन थाले। अब त्यो हुनाले पनि तराईको फाँट धन्न अझै हरियाली देख्न पाउँछौँ, तर धेरै पहाडका चिजहरू गराहरू बन्द के अरे अब झाडीमा परिणत भएको छन्। अहिले त पुरानो जङ्गल होइन कि नयाँ जङ्गलले जितेको छ, पुरानो जङ्गललाई नयाँ जङ्गलले जितेको छ। त्यो जङ्गल कहाँ छ भन्दाखेरि ती हाम्रा खेतबारीमा घर वरिपरि झाडी भएको छ। हिजो हामी बस्ने घरहरूमा जङ्गली जनावरहरू बस्न थालेको छ होइन। अब यस्तो अवस्थामा देशलाई कसरी मुहार फेर्न सक्छौँ? के छ, किन होला? हाम्रो केही सम्भाव्यता नभएर हो कि, हामीसँग कुनै त्यस्तो संरचना नभएर हो कि, हामीसँग राष्ट्रको एउटा पोलिसी नभएर हो कि होइन? किनकि राज्यले दिनुपर्ने पोलिसी के हो, कसरी हामी हाम्रो नागरिकलाई अडाउन सक्छौँ? अब 11 12 हेर्ने भने 11 12 पढेपछि कुनै पनि विद्यार्थी यहाँ बस्नै चाहँदैन। म त के भन्छु भने रोजगार भनेको त ट्यालेन्टले होइन कि के न ट्यालेन्ट नहुनेहरू मर्ने त रोजगार पाउनु पर्दैन। मान्छेहरूको ट्यालेन्ट अनुसारको रोजगार त पाउनु पर्ने होला। टपर छ भने त्यही अनुसारको जागिर पाउला होइन।
Monkey देखेँ
भर्खरको छ, उसले पढ्न जान्दैन, फेल भइरहेको छ कि फेल भएको मान्छेहरूले खानु पर्दैन, फेल भएको मान्छे बाँच्नु पर्दैन, फेल हुनेहरूलाई पनि त जागिर सुनिश्चित हुनु पऱ्यो नि त उयो लेभल अनुसारको होइन।
म, मैले मङ्की देखेँ, मङ्की। मैले मङ्की
अब जागिरको त कुरै छोड्नु, अब यहाँ भएको कुनै पनि संरचनाहरूमा त्यस्तो खुसियाली ल्याउने कुराहरू भेटिँदैन।
यो मङ्कीलाई नि देखाउनु त।
नागरिकहरू परदेशी रहेका छन्, जनसङ्ख्या घट्दो छ होइन। अब युरोप अमेरिकातिर गएको मान्छेहरू त यहाँबाट फर्केर आउने चान्सै छैन। अब खाडीतिर गएको व्यक्तिहरूले गर्दाखेरि धन्न नेपालमा फर्केर आउनु दसैँ तिहार चाडपर्व अथवा विभिन्न समय समयमा फर्केर आउनुहुन्छ र भेटघाट हुन पाइरहेको छ। अब अमेरिकातिर युरोपतिर गएको मान्छेहरू त कस्तो भन्दाखेरि उतै गइसकेपछि कार्ड बनिसकेपछि यताबाट लाने हो, त्यसपछि त्यहीँको सिस्टममा बाँधिन्छ, त्यसपछि ऊ फुत्केर आउनु पाउँदैन, त्यस्तो भइसक्यो। अब भन्यो के छ, कसरी सहज होला? गभर्मेन्टले सरकारले के गर्नु पर्ला? यसो हेर्दाखेरि सरकारबाट पनि त्यस्तो सकारात्मक कुराहरू आउन सकिरहेको छैन, किनकि आफू आफूमै भित्र अब उसले उसलाई नगर्ने, उसले उसलाई नगर्ने, होइन। अब अहिले हेर्ने भने जस्तो अब मैले अर्को भिडियोमा पनि भनेको थिएँ, अहिलेको जस्तो यङ एन्ड इनर्जेटिक क्याबिनेट सायद इतिहासमा दुर्लभ छ। सब यङ, सब इनर्जेटिक, सब पढे लेखेको यङ एजुकेटेड एउटा क्याबिनेट छ। यो बेलामा सोचे पुग्ने अवस्था छ, किनकि दुई तिहाई पनि छ। अब यो बेलामा पनि अब हामीले लक्षण भेटिएन भने गाह्रो छ। साथीहरूलाई भन्नुहोस् है, आफ्नो राय व्यक्त गर्नुहोला, हामी कसरी आफ्नो देशमा बस्ने वातावरण बन्ला। Thank you.